नमस्कार। सेवा फुक्यो र जुठो पनि आजदेखि फुक्यो। अब यो
हजुर, सबै आफन्तहरूलाई अग्रजहरूलाई सेवा गर्दै जानु।
हजुर
हजुर हजुर, दाजुले सक्नुभयो। उता
अनि यो आज
सानो भाइ मामाहरू हुनुहुन्छ पहिला सबैभन्दा हजुर हजुर, पर सानो भाइ मामा
ठुलो मान्छे जतिलाई तपाईँले मान्नुपर्ने मान्छेलाई चाहिँ
जति पनि यहाँ अब हाम्रो बुवाको लागि शोक गर्नु सघाउनु भयो, अब सेवा गर्नु सघाउनु भयो, जति पनि यो उपचारको क्रममा अब हजुरहरूले सबैले लागि परिदिनु भयो, मलाई सहयोग गरिदिनु भयो, त्यसमा धेरै धेरै अब धन्यवाद हजुरहरूलाई सबैलाई, दाजुभाइ इष्टमित्र मेरो छोरी चेलीहरू सबै ठाउँ ठाउँमा रहनुहुने हाम्रो उहाँ अध्यक्षज्यूहरू र हाम्रो सबै यहाँहरूबाट साथ सहयोग पाएँ।
यताबाट सुरु गर्नु।
साथ सहयोग पाउँदा पाउँदै पनि मैले अब हाम्रो बुवालाई बचाउन सकेन। यसमा के गर्नु अब त्यसैमा। हजुर, र अब यस्तो हाम्रो यो राढुङ्गेको खुदुङ्नी राढुङको एउटा खम्बा जस्तै अब ज्येष्ठ हुनुहुन्थ्यो हाम्रो जसबहादुर हाम्रो बुबा, 97 वर्ष हुँदा पुरा गरिसक्दा नसक्दै अब उहाँ परलोक हुनुभयो। यसमा 100 वर्ष चाहिँ पुग्नुहुन्छ कि भन्ने हामी सबैले आशा गरेको थियौँ। तर अब के गर्नु, अब उहाँले माथिबाट चाहिँ अब माथिबाट लिनु आएपछि कसैले अब रोकेर नसकिने रहेछ। सबैको चाहिँ बाटो एउटै हो, एउटै हो भन्दै उहाँको जुठो आज हामी खुदुङ्नी राधुङहरूले हामीले अब आज फाल्दैछौँ र आज जुठो सकियो। र अब यो ढोकभेट आजको ढोकभेटहरू फुकाइयो अनि टिका फुकाउनु चाहिँ बाँकी नै छ। र अब ढोकभेट चाहिँ वार्षिकी पछि टिका फुकाउने छौँ।
वार्षिकी पछि हजुर।
र अब यो चाहिँ र आज हामी खुदुङ्नी राढुङहरूले अर्को नयाँ चाहिँ के गऱ्यौँ भने सरसल्लाहबाट हामीले अब गाईको गहुँतबाट नभई अब हामीले अब बाटै नै यो हर्रा र तितेपातीकै पानी जलबाट चाहिँ चोखिने कार्यहरू हामीले गऱ्यौँ।
उहाँ त अब यहाँ बुढोले हेरेन सुरेन के अरे। अब तपाईँ हाम्रो पालो है।
माथि छु न,
हाम्रो
ल ल गऱ्यौँ। र हाम्रो अब यो एउटा अर्को पनि के भने अब हाम्रो राम्रो काममा र नराम्रो काममा फरक त छुट्याउनु नसकिरहेको हो अहिलेसम्म हाम्रो बाबुबाजेहरूले।
यस्तोमा भेट नहुनु, भेट
र अहिले अब अलिकति चेतना हामीले जाग्दै जाँदाखेरि यो त छुट्याउनुपर्छ। राम्रो काममा पनि हामीले टाउकोमा शिरमा हाम्रो शिरमा सेतै कपडा, अब नराम्रो काममा पनि हाम्रो शिरमा सेतै कपडा भन्ने हामीले चाहिँ अब कुन चाहिँ राम्रो काममा लगाएको कुन चाहिँ नराम्रो काममा लगाएको भन्ने फरक त छुट्याउनु गाह्रो परेको हुनाले र हाम्रो मृतकहरूले पनि अहिले हाम्रो मृत्यु भएर जानुहुने मृतकहरूले पनि अगाडि नै उहाँहरूले अब मलाई सेतो कपडामा होइन, अब यो पहेँलो कपडा पितम्बरमा पहेँलो कपडा ढाकेर लानु भन्ने कुराहरू उहाँहरूको इच्छाले गर्दाखेरि अब यो मृतक मृत्यु भइसकेपछि उहाँहरूले अब उहाँहरूलाई चाहिँ पहेँलो कपडामा बेरेर लानु, फेरि अब उहाँहरू कोरा बस्ने छोराहरूले चाहिँ सेतो कपडामा बस्ने कुरा भएन।
सोध्दै आफू जाति राखेर भित्री रोकिरहेको कति राम्रो काठ खस्छ, नयाँ पात हुन्छ, त्यो प्राकृतिक एउटा तर बाटो हामीले गरी खाउँदैन, काम धन्दा हुन्छ।
त्यसले गर्दाखेरि हामीले यो बाटो चाहिँ हामीले अब सेतो कपडालाई त्यागेर फरक त हामीले सेतो कपडालाई चाहिँ हामीले राम्रो काममा मात्रै फेटा र उहरू टाउकोमा र शिरमा लगाउने कार्य अब गर्ने भइयो। र अर्को पहेँलो कपडा चाहिँ हामीले यो जुन नराम्रो कार्यहरूमा चलाउनेमा परियो र त्यसले गर्दाखेरि अहिले चाहिँ सुरुवाती छ। अब कहाँसम्म हुन्छ हाम्रो पछिको पुस्ताहरूबाट यो चाहिँ अब हामीले गर्दै जानुपर्छ, फरक त छुट्याउँदै जानुपर्छ। किनभने अहिलेको पुस्ताहरू अहिलेको युवाहरू सबैजना अहिलेको अब अलिकति आधुनिकता र अलिक वैज्ञानिकता र अलिकति उहाँहरूले सोच्ने क्षमता भएको हुनाले नै यस्तो किसिमको चाहिँ फरक त छुट्याउनु पर्छ भन्ने कुराहरू मान्यता भएको हुनाले हामीले त्यो गरेको हो। र यति भन्दै अब म मेरो बुवाप्रति हार्दिक श्रद्धाञ्जली हामी सबैले चाहिँ गऱ्यौँ र उहाँको चाहिँ स्वर्गमा बास होस्, तिन चुल्हामा बास होस्। र अब यसरी नै अब हामी सबैको पालो एउटै नै हो। म पनि 63 वर्षको लगभग हुनु लागिसकेँ। अहिलेसम्म मेरो बुवालाई अहिलेसम्म हिजोसम्म मैले स्याहार्नु सम्हाल्नु र।
दोहोरो बातचित गरेर चाहिँ मैले पाउनु भनेको यो पनि मैले सौभाग्य ठानेको छु। र त्यसले गर्दाखेरि सबैले उहाँले सबैलाई आशीर्वाद उहाँले दिउन् र उहाँको आशीर्वाद अनुसार हामीले पनि सुख शान्ति पाउन्, उहाँले पनि पाउन्, हामीले पनि उहाँको आशीर्वाद मिलोस् भन्दै दुई शब्द मेरो सबैलाई नमस्कार।
उहाँले सबैलाई आशीर्वाद दिनुहोस्, उहाँको वैकुण्ठ वास होस्,